मलेसियामा जारी एसीसी यु-16 इस्ट जोन कपमा सिङ्गापुरमाथि फराकिलो जित हात पार्दै नेपाल फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको सेमिफाइनल खेलमा नेपालले सिङ्गापुरमाथि 97 रनको विशाल जित हात पार्दै फाइनलमा स्थान बनाएको हो। मलेसियास्थित बायुएमास ओभल खेल मैदानमा भएको सेमिफाइनल खेलमा 185 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको सिङ्गापुर 31.3 ओभरमा अल आउट हुँदा मात्र 87 रनमा समेटिएसँगै नेपालले 97 रनको फराकिलो जित हात पारेको हो। सिङ्गापुरका लागि प्रबुन्न धानुकाले 17 बलमा 2 चौका प्रहार गर्दै 14 रन जोड्दै अभिजित रहँदा रोहन रविचन्द्रनले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 24 रन जोड्दै रन आउट भए। त्यस्तै कबिर बरेलाले 11, विकेटकिपर राहिल ठाकुर 7, रैना नायक 5, हरिहरन 5, अस्टन अलेक्सी जाफ्री 3 रनमा आउट हुँदा अन्य 3 ब्याट्सम्यान 0 रनमा पेभिलियन फर्किए। सिङ्गापुरलाई सस्तैमा समेट्दै नेपाललाई जिताउन कृतिक कामतले 2.3 ओभर बलिङ गर्दै 9 रन दिएर 3 विकेट लिँदा कप्तान अभिषेक तिवारीले 4 ओभर बलिङ गर्दै 30 रन खर्चेर 1 विकेट लिए। त्यस्तै प्रतीक पोखरेल, सन्तोष यादव, अशोक धामी र नरेन्द्र भट्टले समान 1-1 विकेट लिए। त्यसअघि टस जित्दै पहिला ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 35 ओभरको खेलमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। नेपालका लागि सूर्यांशु कोइरालाले 49 बलमा 6 चौका प्रहार गर्दै 43 रन जोड्दा निरज कुमार यादवले 49 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गर्दै 42 रन जोडे। त्यस्तै कप्तान अभिषेक तिवारीले 21 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 25 रन जोड्दै पेभिलियन फर्किँदा सन्तोष यादवले 24 बल खेल्दै 2 चौका प्रहार गर्दै 18 रन जोड्दै आउट भए। दिपु भुजेलले 15 बलको सामना गर्दा 1 चौका प्रहार गर्दै 12 रनमा अभिजित रहँदा प्रतीक भट्टराई 12, कृतिक कामत 10, विकेटकिपर आशिष लुहार 6, नरेन भट्ट 3 र अशोक धामी 0 रनमा पेभिलियन फर्किए। प्रतीक पोखरेलले 3 रन जोड्दै अभिजित रहे। नेपालले अतिरिक्त रूपमा 10 रन जोडेको थियो। सिङ्गापुरका लागि हरिहरनले 3 विकेट लिँदा कबिर बरेला, हर्ष भेङ्कटेश रामले 2 विकेट लिए। अब नेपालले उपाधिका लागि घरेलु टोली मलेसियासँग मङ्गलबार प्रतिस्पर्धा गर्नेछ।